अनुरोध गर्दछु स्टेजपट्टि। एकाडेमीका खेलाडीहरू राजन तामाङ, रोजन तामाङ। तपाईँहरूले आफ्नो कोचहरूलाई म जानकारी गराउन चाहन्छु, आफ्नो खेलाडीको स्पेलिङ सही तरिकाले रिपोर्ट गराइदिनु होला। तपाईँको सर्टिफिकेटमा तपाईँहरूले जे स्पेलिङ दिनुभएको छ त्यही स्पेलिङको सर्टिफिकेटमा लेखिने जानकारी गराउन चाहन्छु। निमा तामाङ, पियुष तामाङ, ताउहाङ लिम्बू, सेसे लिम्बू, निमसाङ लिम्बू, तारस तामाङ, शान्तिमा राई, श्रवण चौधरी, इतहाङ लिम्बू र coach Santosh Tamang, assistant coach Saroj Rai. त्यस्तै गरी होलील्यान्डका खेलाडीहरू सिकुम लिम्बू, आयन थापुङ, इब्राहिम लिम्बू, भुवन लामिछाने, तरुण श्रेष्ठ, युडी लिम्बू, तरुण तामाङ, प्रवीण गुरुङ, पारुहाङ राई, भाइचुङ लिम्बू र कोच नवीन राई, म्यानेजर मिलन राई, सन्दीप राई, मनहाङ राई र शिशिर पोखरेल। टेबल अफिसियलमा हुनुहुन्छ आस्था राई, तनु राई र शीतल तामाङ। र म हाम्रा अतिथि महानुभावहरूलाई खेलाडीहरूलाई शुभकामना तथा परिचय दिनलाई म अनुरोध गर्दछु।
सामाजिक विकास मन्त्रालयबाट उपस्थित हुनुहुने हाम्रो विष्णु तुम्बाङबेज्यू लगायत यहाँ विशेष अतिथि, यो फाइनल बास्केटबल भइरहेको अवस्थामा आज 15 गते हामीले यसको सुरुवात गरेका थियौँ, किनभने हामीले यो मेजर श्रवणकुमार लिम्बू जो गत 78 साल 2078 साल श्रावण 15 गते उहाँको दिवंगत भएकोले गर्दाखेरि उहाँको वार्षिकीमा हामीले 15 गते सुरुवात गरेका थियौँ। यसपटकको उहाँको पहिलो यो स्मृति कप चाहिँ हामीले 15 गतेबाट सुरुवात गरेका थियौँ र आज फाइनलसम्म आइपुग्दाखेरि यो प्रतियोगितालाई यहाँसम्म ल्याइ पुर्याउन, यसरी सफल बनाउनको लागि यहाँ विशेष गरेर डिपोर्ट स्कुलका आयोजक समिति र यहाँ धरान बास्केटबल सङ्घका यहाँ सङ्घले धेरै यहाँ मेहनत गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यस खेललाई सफल बनाउन धेरैतिरबाट सरसहयोग पुर्याउनु हुने सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अहिले भर्खरै मलाई सूचना आयो, उहाँको परिवारले यस प्रतियोगिता सञ्चालनका लागि नगद रु 5 लाख रुपैयाँको अक्षय कोष निर्माण गर्ने उहाँले घोषणा गरिदिनु हुनको लागि मलाई यहाँ अनुरोध गर्नुभएको छ। र यो प्रतियोगिताको केही दिनपछि नै 5 लाख रुपियाँ विद्यालय कमिटीलाई हस्तान्तरण गरी अक्षय कोष स्थापना गर्ने पनि यहाँहरूलाई जानकारी गराउँदै अब हामी सरस्वती खेलाडीहरूलाई हाम्रो अतिथि महानुभावहरूले बधाई तथा शुभकामना दिनका लागि अगाडि तल झरिदिन अनुरोध गर्दछु।
धेरै धेरै शुभकामना। ल जित्नु, सफल हुनु, एकदम ठुलो खेलाडी बन्नु है। ल खुसी लाग्यो। ल बेस्ट अफ लक है, बेस्ट अफ लक। ल तपाईँहरूलाई पनि बधाई छ, धेरै धेरै।
एकदम राम्रो गरिदिउँ।
खेलाडीहरूले सक्षम बनाउनुहोस्, तगडा बनाउनुहोस्, ल अगाडि बढ्नु, जित्नु, सफल हुनु, भाइहरू राष्ट्रिय खेलाडी बन्नु है।
के अरे हाम्रो
ल मेरो शुभकामना छ नानीहरूलाई। ल शुभकामना है। ल।
ल, यतापट्टि कुन हो यो एजुकेसन? होलिल्यान्डले होलिल्यान्ड अहिले धेरै अगाडि आएछ हौ। ल राम्रो है, ल हुन्छ। ल यहीँ छ, धरानकै हो होलिल्यान्ड। ल।
अनि यो बलहरू।
अहिले पहेँलो जर्सीमा चिल्ड्रेन एकाडेमीका विद्यार्थीहरू र रातो जर्सीमा होलिल्यान्ड स्कुलका विद्यार्थीहरू। यो फाइनल म्याच भइरहेको छ आज। मेजर श्रवणकुमार लिम्बुको स्मृतिमा यो आयोजना भएको प्रदेश स्तरीय बास्केटबल प्रतियोगिताको फाइनल। अहिले हामीले डिपोट सेकेन्डरी स्कुलबाट तपाईँहरूलाई हामी यो खेलको फाइनल म्याच, फाइनल खेल देखाइरहेका छौँ। पहेँलो जर्सीमा चिल्ड्रेन एकाडेमी र रातो जर्सीमा होलिल्यान्ड स्कुलका खेलाडीहरू प्रदेश स्तरीय बास्केटबल प्रतियोगिताको फाइनल खेल सुरु भएको छ।
खेल सुरु भइसकेको छ। पहेँलो जर्सीमा चिल्ड्रेन्स एकाडेमी र रेड जर्सीमा होलिल्यान्ड स्कुल रहेको छ।
चिल्ड्रेन्स एकाडेमीले यो फाइनल खेलको पहिलो स्कोर गर्न सफल भएको छ।
Shot clock 10 seconds. 10 seconds shot clock.
आजका कार्यक्रमका प्रमुख अतिथि 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्रालयका राज्यमन्त्री माननीय विष्णु तुम्बाम्पोज्यू आफ्नो कार्यव्यस्त कारणले यसै समापन कार्यक्रमको औपचारिक कार्यक्रमपछि उहाँ बिदा भएर कार्यक्रमबाट जानुहुँदैछ। यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय दिनुभएकोमा।
अब होलिल्यान्ड स्कुलले पनि स्कोर गर्न सफल भएको छ।
खेलाडी फर्केर बसिदिनु होला। चिल्ड्रेन्स एकाडेमी होल्ल्यान्ड अगाडि अगाडि क्याप्टेन र म्यानेजरले आफ्नो खेलाडीहरूलाई लाइन अप गराइदिनु होला। सर्टिफिकेट नाम तलमाथि परेमा अहिले साट्नु होला, केही त्रुटिहरू भएमा।
आजको बास्केटबल प्रतियोगिता होलिल्याण्ड स्कुलले जितेको छ।
र त्यस्तै गरी कोच र सन्तोष तामाङ कोच हुनुहुन्छ र खेलाडी आउनुहुँदैछ। चिल्ड्रेन्स एकाडेमीका खेलाडी मिटिङमा फेरि विनर र रनरको गेस्टहरूसँग सामूहिक फोटो पनि खिचाउनेछौँ र हाम्रा अतिथिहरूलाई यो फर्स्ट रनर अपका ट्रफी र क्यास पुरस्कार पनि वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो क्यास पुरस्कार र ट्रफी लिइदिन लागि म टिम क्याप्टेन, सम्पूर्ण चिल्ड्रेन्स एकाडेमीका कोच र खेलाडीहरूलाई अगाडि आइदिन म अनुरोध गर्दछु। सामूहिक रूपमा ट्रफी र क्यास पुरस्कार लिइदिन म अनुरोध गर्दछु। चिल्ड्रेन्स एकाडेमीका खेलाडी कोचहरू एकै ठाउँमा बसिदिनु होला। हामी यसपछि अन्तिममा विनर र रनर टिमसँग सामूहिक फोटो पनि खिच्नेछौँ। हाम्रा मिडियाकर्मी साथीहरू आउनु भएको छ, सहभागी थियो। त्यसमध्ये तपाईँ चिल्ड्रेन एकाडेमी र होलिल्याण्ड स्कुलले यो मेडल प्राप्त गर्ने सौभाग्य पाउनु भएको छ। यहाँहरूलाई धेरै बधाई। विजेता होलिल्याण्ड स्कुललाई पुरस्कार वितरण गर्न लागि र म सरसर्ती विनर टिमको नाम यहाँ मेरो लिफाफामा आएको छ, म नाम लिन गइरहेको छु, तपाईँहरू सरसर्ती आउनुहोला। इवहाङ लिम्बु, आयन, सिक्किम लिम्बु, तरुण श्रेष्ठ, युडी लिम्बु, तरुण तामाङ, प्रवीण गुरुङ, भाइचुङ लिम्बु, त्यस्तै गरी म्यानेजर मिलन राई, त्यस्तै गरी कोचमा हुनुहुन्छ हाम्रो प्रदेश 1को बास्केटबल टिम क्याप्टेन नवीन राई। करिब करिब खेलाडीले मेडल पाएको छ र विनर ट्रफी र क्यास प्राइज वितरण गर्नुभन्दा अगाडि मैले अघि भनिसकेँ हामीसँग इन्डिभिजुअल अवार्ड पनि रहेको छ र इन्डिभिजुअल अवार्डमा हाई स्कोरर र एमभिपी मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड रहेको छ। र सर्वप्रथम हामी हाई स्कोररको ट्रफी वितरण गर्न लागिरहेको छौँ। हाई स्कोरर यस प्रतियोगिताभरि सबैभन्दा बढी अङ्क जोड्ने खेलाडीलाई हामीले हाई स्कोर अवार्डले सम्मान गर्न लागिरहेका छौँ र हाई स्कोरर हुनुहुन्छ जसले यो फाइनलसम्म चारवटा म्याच खेलेको थियो र चारवटा म्याचमा उसले आफूले व्यक्तिगत एनी गेसेस को हुन सक्छ झन्डै मिलो, उहाँले फाइनलसम्म पुर्याउनलाई चारवटा खेलमा फाइनलसम्म पुर्याउन मात्र होइन, उसले टाइटल पनि जिताउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने होलिल्याण्ड स्कुलका इवहाङ लिम्बु चारवटा म्याचमा पर्सनल 77 पोइन्ट जोड्दै आफ्नो टिमलाई जिताउन सफल भएको थियो। बास्केटबल खेलमा जित्नलाई चाहिँ पोइन्टै ल्याउनुपर्छ र पोइन्ट बास्केट गरेपछि मात्र पाइन्छ। यो हाम्रो खेलाडीहरूले बुझ्नुपर्छ, राम्रो खेलाएर मात्र हुँदैन, जित्नलाई पोइन्टै ल्याउनुपर्छ। त्यसमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। 2000 सहित ट्रफी, सर्टिफिकेट र प्रमाणपत्र प्राप्त गर्नेछन्। यो ट्रफी र सर्टिफिकेट गर्दछु, युवाहरूलाई सर्टिफिकेट छुटेको छ। अनि विनर ट्रफीभन्दा अगाडि मोस्ट भ्यालुएबल प्लेयर, यो प्रतियोगिताभरि उत्कृष्ट प्रदर्शन गर्नुहुने, उत्कृष्ट खेल्नुहुने, मैले अघि पनि भनिसकेँ, खेल जिताउनलाई राम्रो बल खेलाएर मात्र हुँदैन, अन्तिममा पोइन्टकै आधारमा जित्ने हो। सफल बनाउन सफल भूमिका खेल्नुहुने हामीले एमभिपी हेर्दाखेरि उहाँको पासिङ, एसिस्ट भनौँ, एसिस्ट, उहाँको स्कोर, रिबाउन्ड, डिफेन्स, स्टिल सबै कुरा हेरेर हामीले मूल्याङ्कन गरेका छौँ। उत्कृष्ट प्लेयरमा यी सबै कुरा हुन आवश्यक जरुरी छ र उहाँ हुनुहुन्छ, केही गेस गर्नुभएको छ, जसले उत्कृष्ट प्रदर्शन गर्दै धरानमा लगातार अहिले च्याम्पियन बन्दै आउनुभएको छ, चिल्ड्रेन्स एकाडेमीका युडी लिम्बु, होलिल्याण्ड स्कुल युडी लिम्बु, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले नगद पुरस्कार 2000 ट्रफी र सर्टिफिकेट प्राप्त गर्नुभएको छ। होलिल्याण्ड स्कुलका युडी लिम्बुलाई बधाई छ। भविष्यमा अझै राम्रो खेल्दै जानुहोला। र अब हाम्रो अन्तिम प्रतीक्षाको घडी विनर ट्रफी र क्यास पुरस्कार प्रदान गर्न लागेका छौँ र यो विनर ट्रफी नगद पुरस्कार 15,000।
लिनको लागि टिम क्याप्टेन, कोच, म्यानेजर सम्पूर्ण खेलाडीहरूलाई अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु र विनर ट्रफी वितरण गर्नको लागि हाम्रा सभाध्यक्ष, विशेष अतिथि गणहरूलाई म हार्दिक अनुरोध गर्छु। यो रनिङ कप तपाईँले राख्नुहुन्छ र नेक्स्ट इयर म्याच हुन लाग्दा हामीले तपाईँहरूलाई यो लिएर हामी अर्को रिप्लेस तपाईँहरूलाई अहिले नै पनि दिनेछौँ, दुईटै ट्रफी दिनेछौँ। एउटा हामी ब्याग लिनेछौँ यो अर्को नेक्स्ट टाइमको लागि र एउटा तपाईँहरूले राख्नुहुनेछ। यहाँहरूलाई हार्दिक बधाई। खेलाडीहरू होलिल्याण्ड स्कुल यहाँ अगाडि यहाँ मुनि बसिदिनु होला ट्रफी सहित। कोचलाई म यहाँ माथि रोमा चिल्ड्रेन्स होलिल्याण्ड स्कुललाई बसाइदिनु होला, मुनि रोमा चिल्ड्रेन्स एकाडेमी बस्नुहुन्छ, माथि गेस्टहरू उभिनुहुन्छ। विनर र रनर हुन सफल हुनुभएको छ, तपाईँहरू दुवै टिमलाई बधाई छ। सहभागी टिम, विद्यालय, खेलाडीहरू सम्पूर्णलाई फेरि पनि हामी आयोजकको तर्फबाट, बास्केटबल सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
डिपो विद्यालयको शिक्षक अभिभावकज्यूहरू र यस विद्यालयको सम्पूर्ण शिक्षकज्यूहरू र अन्तर्गत यस विद्यालयको डिपो विद्यालयको विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी खेलाडी भाइ बहिनीहरू र यस डिपो आदर्श बहुमुखी क्याम्पसका प्राध्यापकज्यू र आदर्श बहुमुखी क्याम्पसका संस्थापक सञ्चालक समितिका संस्थापक अध्यक्षज्यू, अतिथिज्यूहरू र भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू सम्पूर्णमा सामाजिक मन्त्रालयको राज्य मन्त्रीको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलिकति यो माइक कस्तो भयो? आज मलाई यस डिपो स्कुलमा प्रमुख अतिथिको रूपमा यहाँहरूले मलाई निमन्त्रण गर्नुभयो। यसका लागि सम्पूर्ण यस डिपो स्कुल लगायत स्कुल सञ्चालक समिति र यस खेलकुद समितिहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो स्कुलमा आइरहँदाखेरि मलाई एकदमै आनन्द लाग्यो र अहिलेसम्म हरेक स्कुलको गतिविधिहरू, स्कुलको वातावरणहरू यो खालको मैले देखेकै थिइनँ र एकदमै आनन्द, सफा सुग्घर, व्यवस्थापन राम्रो, हरेक कुराहरूमा उहाँहरूको एउटा एकदम के भने मेहनत, एकदम लगानीले यो स्कुलहरू चलिरहेको छ। यो स्कुलको गतिविधि यहाँसम्म ल्याउनको लागिलाई कुनै पनि सरकारले हेरेको रहेन रहेछ भन्ने कुरा पनि मैले बुझेँ। र यसलाई यस्तो स्कुललाई यो प्राइभेट तरिकाले चलाएर पनि यहाँसम्म ल्याउनु भनेको चान्चुने कुरा होइन। र उहाँहरू सम्पूर्ण सञ्चालक समिति लगायत स्कुलका प्रिन्सिपल लगायत सम्पूर्ण टिचर्सहरू र सम्पूर्ण विद्यार्थी र अभिभावक र यस सिङ्गो स्कुल चलाउन साथ दिने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो डिपो स्कुलको गतिविधि अझै राम्रो हुने थियो। यो डिपो स्कुल सँगसँगै यो गोपा क्याम्प नसरेको भए आज यो स्कुलको विकास एक नम्बर होइन, विश्वकै एउटा उदाहरणको रूपमा आउने थियो। किनभने यो ठुलो राजनीतिक भयो यहाँ चाहिँ। यो घोपा क्याम्प जब करिब करिब नेपाली 50-51 सालतिर पोखरामा सारियो, त्यही बेलादेखि यो स्कुललाई छाया पार्ने एउटा षड्यन्त्र पनि हो। र यो स्कुलमा पढ्ने आज विद्यार्थीहरू यहीँ आज बीपी मेमोरियल हस्पिटल छ, त्यो बीपी मेमोरियल हस्पिटल भएर पनि आज हाम्रो यो डिपो स्कुलबाट उत्पादन भएका हाम्रा विद्यार्थीहरू कति डक्टरहरू पढ्न पाएका छन्, कति नर्सहरू, कति यहाँको एमबिबिएस नर्सिङहरू गर्नु पाएको छ। त्यसैले गर्दाखेरि यहाँका आज हाम्रो धरानवासीहरूको अभिभावकहरूको छोराछोरीहरू, यहाँका आदिवासीहरूका छोराछोरी लगायत सबैका छोराछोरी, धरानवासीका छोराछोरीले कति यहाँ एमबिबिएस डक्टर पढ्न पाएका छन्, होइन, एमडी गर्न पाएका छन्, नर्सिङ गर्न पाएका छन्। त्यसैले गर्दाखेरि यो डिपो स्कुल चाहिँ एकदम सक्रिय र सक्षम भएको भए, बनाएको भए त्यो गर्न चाहिँ अलिकति सबै क्षेत्रबाट चाहिँ त्यो ठाउँमा सबैको ध्यान केन्द्रित भएको भए आज यो स्कुलले धेरै अगाडि फड्को मार्ने थियो, विकास हुने थियो भन्ने मैले चाहिँ लागेको छ। र यो स्कुलमा यो जुन यहाँबाट धरान क्याम्प सारियो, त्यसको लागि धेरै यहाँका हाम्रा भुपू लौरे, हाम्रा आदिवासी समुदायहरू आज युकेमा गएर बस्ने अवस्था हुँदैन थियो होला, हङकङमा गएर बस्ने अवस्था हुँदैन थियो होला। यसको विकल्प सोचेर धेरै उहाँहरू बाहिर बाहिर जाने अवस्थाहरू गराइयो। यहाँ ठुलो राजनीतिक षड्यन्त्र पनि हो कि भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि यो जति भयो त्यस्तो अवस्थामा पनि यो स्कुलको सम्पूर्ण अब मास्टर टिचर्सहरू लगायत सञ्चालक समिति, सम्पूर्ण विद्यार्थी अभिभावकहरूले को योगदानले एकदमै यो स्कुललाई चाहिँ हर्राभर्रा बनाइरहनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद, शुभकामना पनि व्यक्त गर्न चाहन्छु र खुसी लागेको छ। यो सामान्य कुरा होइन र सबै अब जहीँसुकै स्कुलमा जाँदा पनि यतिको व्यवस्थापन व्यवस्थित तरिकाले चलेको मैले देखिनँ। र जुन आज यो बास्केटबलको जुन प्रतियोगिता भएको छ, सबै खेलाडी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई शुभकामना दिन चाहन्छु। र बास्केटबल चाहिँ भन्नुपर्दाखेरि यो सानो घेरामा खेल्न सकिने, थोरै खेलाडीले पनि भ्याउने अनि यसको टिम 5-5 जनाको हुन्छ होला। र त्यसले गर्दा यो खेललाई चाहिँ पहाडको कुना कुनामा पनि खेलाउन सकिन्छ। त्यस्तो चिज हो यो बास्केटबल गेम भनेको। हुन त खेलहरूको सबैको आफ्नो भूमिका हुन्छ, आफ्नो क्षेत्र हुन्छ। आज खेलाडीहरूको नामले विश्वको मुलुकहरू चिन्न पाइन्छ। जस्तै हामी फुटबल खेलाडी पेले भन्छौँ, मेस्सी भन्छौँ, रोनाल्डो भन्छौँ, उनीहरूको जन्मिएको देशको नाउँ हामीहरूले हाम्रो मुखमै आउँछ होइन। फ्रान्स, जर्मन होइन, इटाली होइन, त्यस्तै त्यस्तै धेरै के अरे देशहरूको नामहरू आउँछ। त्यसले गर्दा खेलाडीहरूले पनि आफ्नो खेललाई चाहिँ एकदम व्यावसायिकरण गरेर लानु पर्यो, व्यावसायिक रूपमा खेल्नु पर्यो। खेलहरूलाई चाहिँ हामीहरूले मनोरञ्जनको रूपमा लिनु भएन। खेलहरू खेलिसके पछाडि त्यसलाई एकदम अब राष्ट्रियकरण, अब राष्ट्रदेखि अन्तर्राष्ट्रिय होइन, यो खेलाडीहरूको कारणले गर्दा देशलाई ठुलो अर्थमा आर्थिक तन्त्रमा चाहिँ सपोर्ट मिल्छ। यो कुरा चाहिँ हामी सबैले बुझ्नु आवश्यक छ। र यस्तो खेल क्षेत्रमा विशेष गरेर सरकारको राज्यको लगानी हुनु हो भने खेल क्षेत्रलाई चाहिँ प्रथम प्रायोरिटीमा राखेर लाँदाखेरि धेरै आर्थिक तन्त्रमा सपोर्ट मिल्छ, परिवर्तन हुन्छ, सफल मिल्छ भन्ने कुरा म राख्न चाहन्छु। र जुन हाम्रो प्रदेश नम्बर प्रदेशको 1 नम्बर प्रदेशको सरकार सामाजिक विकास मन्त्रालयको मुख्य भनेको यस्तो खेल क्षेत्र हो, स्वास्थ्य क्षेत्र हो, यो सामाजिक क्षेत्रमा यो खेल, शिक्षा अनि महिला बालबालिका, ज्येष्ठ नागरिक अनि यस्तोहरूलाई हेर्ने जुन विभाग हो त्यो सरकार, त्यो मन्त्रालय चाहिँ यसको लागि धेरै राम्रो बजेटहरू खेल क्षेत्रलाई छुट्याइएको छ होइन। खेल शिक्षा क्षेत्रलाई पनि बजेटहरू छुट्याइएको छ। र त्यसको लागि अब सरकारले गर्नुपर्ने विभिन्न यो नीति तथा के अरे नीति कार्यक्रमहरू, के अरे नियमावलीहरू, निर्देशिकाहरू बनाउने क्रमहरू भएको छ। र अब अहिले चुनाव पनि घोषणा भइसकेको छ, प्रदेशको नाम पनि रहेको छैन र त्यो प्रदेशको मन्त्री आउँदाखेरि नामको बारेमा पनि कुरा नगरी गयो भन्नेहरू लाग्ला यहाँहरूको। र अहिले नामको बारेमा पनि यहाँहरूलाई चासो होला र नामको बारेमा छलफलहरू हुँदैछ, सहमति जुटेको छैन। सहमति जुटेपछि प्रक्रियामा जान्छ, प्रक्रियामा आएपछि सदनमा प्रवेश हुन्छ र त्यसले गर्दाखेरि त्यो समयमा छौँ हामी, छलफल गर्ने क्रममा छौँ। छलफल गर्ने सर्वदलीय मिटिङहरू बसिरहेको छ। अब फेरि कहिले बस्ने हो होइन, त्यो बस्ने क्रममा छ र हेरौँ, आशा गरौँ अब एक नम्बर प्रदेशको नाम पाउँछौँ भन्ने आशा गरौँ र हामीले पनि त्यो नाम दिने कसरतहरू गरिरहेका छौँ भन्न चाहन्छु। र जुन कुराहरू राख्नुभयो यहाँहरूले, यो स्कुलको लगायत यो बास्केटबल ग्राउन्डलाई एउटा यो साधनको व्यवस्था भए अति राम्रो हुन्थ्यो भन्ने यहाँहरूले गम्भीर कुरा राख्नुभयो। मेरो दिल मुटुमै छायो यस्तो कुराहरू, तर के गर्ने, अब अलिक समय पनि ढिलो भयो र म कोसिस चाहिँ गर्छु। यहाँहरूले एकदम महत्त्वपूर्ण माग राख्नुभएको छ, त्यो मागको लागि म सम्मान गर्छु होइन, म आत्मसात पनि गर्छु र कोसिस पनि गर्छु, एकदम पहल कदमी लिनेछु र एकदम भरमधुर कोसिस चाहिँ मेरो हुनेछ भन्ने पनि यहाँ कुरा राख्न चाहन्छु। र हाम्रो देश यति बेला रसिया र युक्रेनको लडाइँले गर्दाखेरि, युद्धले गर्दाखेरि देश यति बेला अर्थतन्त्रमा डुबेको छ। यो अवस्थामा हामीले यो खेलहरूको पनि विकास गर्नुपर्छ। खेलहरू मात्र नभएर यो कला संस्कृतिहरूको पनि विकास गरेर लानु पर्यो। यो विकासले गर्दाखेरि हाम्रो सरकार अथवा राज्यलाई धेरै आर्थिक सपोर्ट हुन्छ र त्यसैले गर्दाखेरि यो अहिले खेलहरू पनि नयाँ नयाँ खालको खेलहरू सुरु भएको छ। यो बास्केटबल चाहिँ एकदम पुरानो होला जस्तो लाग्छ सबैलाई, जस 50-60 वर्ष पुगेको एकदम अब सबैजनाले अब पहिला पुरुषहरूले पनि खेल्नु सक्ने बास्केटबल हो कि अथवा यो खेल चाहिँ एकदम व्यावहारिक खेल जस्तो लाग्यो मलाई, सबैहरूलाई चाहिने होइन। खेल भनेको त एउटा स्वास्थ्यको लागि पनि भन्छन्, राष्ट्रको लागि पनि भन्छन्। त्यसले गर्दा यो बास्केटबल एकदम महत्त्वपूर्ण खेल हो। यो सबैलाई एउटा आपन्नता हुने, सबै ठाउँमा खेलाउन सक्ने यो खेल हो। यसलाई अलिकति व्यवस्थित गरौँ, अलिक व्यापककरण गरौँ यसलाई। र जुन खेलहरू छ अहिले नयाँ नयाँ खेलहरू पनि सुरु भएको छ, जुन यो प्याराग्लाइडिङहरू छ, बन्जी जम्पहरू र अहिले अर्को नयाँ खेल ताप्लेजुङ जिल्लामा मात्रै भएको छ, यो डोको बोकेर कुद्ने खेललाई पनि अहिले खेलकुदको रूपमा लिएको छ, त्यसलाई पनि कम्पिटिसनको रूपमा लिएको छ। यो डोको बोक्ने खेल चाहिँ हुनु त यो पुरानो लाहोर लाग्ने यो भाइहरूले खेल्ने के अरे कुदेर अनुभव व्यवहारमा ल्याएको हो, तर यो खेललाई पनि अहिले खेलकुदको रूपमा विकास गरियो भने हाम्रा लाहोर लाग्ने भाइहरूलाई पनि धेरै सपोर्ट हुन्थ्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। प्रथम प्रायोरिटीमै अगाडि राखेको छ र त्यसले गर्दाखेरि यो खेलकुद खेल्ने खेलकुदका जगत भाइ बहिनीहरू एकदमै निराश नभएर एकदमै के अरे सक्रिय भएर एकदम तपाईँहरूको जोस जाँगरले भित्रैदेखि अगाडि बढ्नुहोस्, हाम्रो साथ सहयोग रहनेछ। यहाँको राष्ट्रिय खेलाडी खेलेर अन्तर्राष्ट्रियकरण गर्नुभयो भने हाम्रो नेपालको नाम तपाईँहरूको नामले गर्दा नेपालको नाम चिनिन्छ र त्यसले गर्दाखेरि यहाँ त्यस्तो चिज हो खेल भन्ने चिज चाहिँ।